मोस्टली चाहिँ यो न्युमरोलोजीमा चाहिँ के हुन्छ भने अल अबाउट हजुरको एनर्जी भाइब्रेसन हो कि त्यो चाहिँ डेट अफ बर्थसँग, त्यो अघि मैले भनेको driver number and conductor number अथवा डेस्टिनी नम्बर, त्योसँग त्यो नम्बर अनुसार नेम स्पेलिङ मिलेछ भने perfect, super, that person is doing great in his life. मिलेको छैन भने अब आयो अब्सट्याकल्स। अब हामीले भन्यो पाथ फाइन्डर, अघि नै हामीले जिपिएसको रोल, अब मिलेको मान्छेको त ट्राफिकै भएन, ऊ गयो आफ्नो डेस्टिनीमा।
पुरै सकिहाल्यो।
जसको मिलेको छैन उसकोमा अब हर्डल्स आउने हो। त्यसको लागि चाहिँ पब्लिक नै फेसबुक, इन्स्टाग्राम, अनि हजुरको ट्विटर, अनि हजुरको टिकटकमा जुन नेम पब्लिक नेम सोसियल मिडियामा।
कुनै पनि सोसियल मिडियामा जहाँ चाहिँ मान्छेले देख्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ देखिने नाम छ, होइन, जस्तो तपाईँको, जस्तो मै भनौँ न, मेरो पहिला के थियो भने अब SUMIT official spelling, SUMEET भनेपछि मैले चाहिँ अब देखाउँदाखेरि, मैले यहाँ पठाउँदाखेरि चाहिँ SUMEET भनेर पठाउनु पर्यो, न कि जुन चाहिँ अफिसियल या चाहिँ कागजपत्रमा हुने नाम।
नाम छ। त्यो डजन्ट म्याटर, किनकि त्यो त थोरै, त्यो त हजुर रिजर्भ भएर बस्यो नि त, होइन? त्यो पब्लिकले देख्यो भने बल्ल एनर्जी कन्भर्ट हुने हो। एनर्जी त्यो चाहिँ आफ्नो लाइफमा युज हुने भएको भएर पब्लिक सोसियल मिडियामा युज।